पहिलो खण्डमा हाम्रो दृष्टिकोण के बन्यो त, चाइनासँग यो सब एउटा अग्रिमेन्ट गर्नुपर्ने भएपछि कस्तो खालको दस्तावेजमा हामीले काम गर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो विषय पहिलो। र दोस्रो, त्यो अहिले साइन भएको दस्तखत भएका डकुमेन्टभित्रका केही अन्तर्वस्तुहरू जुन मैले प्रकाशमा पार्नुपर्छ त्यसलाई म अलिकति केलाउन खोज्छु। र तेस्रो, हाम्रो ध्यान कहाँ हुनुपर्छ त, अहिले शिशिर खनालजीले पनि भन्नुभएको छ हाम्रो ध्यान कहाँ हुनुपर्छ भन्ने विषयलाई म अलिकति प्रकाश पार्न चाहन्छु। पहिलो विषयमा जब यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट 2020 देखि विभिन्न तरिकाले चीन र नेपालबीच आदान प्रदान भएर एउटा डकुमेन्ट तयार भएको र पछिल्लो प्रचण्ड सरकारको बेलामा दस्तखत हुन आँटिसकेको डकुमेन्ट भन्ने जुन डकुमेन्ट हामीसँग प्राप्त भयो कार्यदलमा काम गर्दाखेरि, त्यो हेर्दाखेरि हामीले कस्तो दृष्टिकोण बनाउनु पर्छ भनेर सुरुमा छलफल हुँदाखेरिको केही म पृष्ठभूमि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि त्यसको नामाकरण बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेर गरिएको थियो। हामीले त्यो डकुमेन्टको शीर्षकदेखि त्यसभित्रका अन्य सहकार्यका अन्तर्वस्तुहरूलाई सूक्ष्म ढङ्गले एनालाइसिस गऱ्यौँ र हाम्रो सुरुको सैद्धान्तिक विषयहरू के रह्यो भने, पहिलो कुरा चाहिँ हामीले कहाँबाट सुरु गऱ्यौँ भने 2017मा दुईवटा सरकारबीच, दुईवटा मैत्रीपूर्ण राष्ट्रबीच एउटा सम्झौता भइ नै सकेको छ, समझदारी। त्यसले चिनेको शब्द के हो त, हामीले गर्नुपर्ने डकुमेन्ट के हो त भनेर 2017को एमओयुमा फर्क्यौँ। 2017को एमओयुले काहीँ पनि इम्प्लिमेन्टेसन प्लान नामाकरण गरेको कुनै पनि डकुमेन्टमा त्यसले काहीँ पनि चिनेन, चिनारी दिएन, परिचय दिएन। त्यसकारणले हामीले सैद्धान्तिक प्रश्न एउटा सुरुमा के उठायौँ भने यो इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट चाहिन्छ कि चाहिँदैन भन्ने एउटा सैद्धान्तिक प्रश्न उठायौँ। त्यसपछि दोस्रो विषय त्यसमै के आयो भने इम्प्लिमेन्टेसन प्लानले एउटा केही तात्पर्य जनाउँछ। इम्प्लिमेन्टेसन प्लान भन्ने बित्तिकै त्यसमा चरणबद्ध कामहरूले त्यसले बोलेको हुनुपर्छ। हाम्रो पहिलो चरण यो, दोस्रो चरण यो, तेस्रो चरण यो र हामी गन्तव्य यहाँ पुग्छौँ भन्ने कुरा, अर्थात् हाम्रो प्रस्थान बिन्दु यो हो र गन्तव्य यो हो भन्ने कुरा चाहिँ कुनै पनि हामीले बुझेको इम्प्लिमेन्टेसन प्लानले भन्नुपर्छ भनेपछि, तर त्यो डकुमेन्टमा त्यो तात्पर्य बोकेको शब्दावलीहरू र कन्टेन्ट र अन्तर्वस्तु नभेटेपछि यसको नामाकरण चाहिँ इम्प्लिमेन्टेसन प्लान गर्नु उचित हुँदैन भन्ने हामी अर्को निष्कर्षमा पनि पुग्यौँ। र तेस्रो हामीले के गर्यौँ भने हामीले यस्तै इम्प्लिमेन्टेसन प्लान भनेर नामाकरण गरेका बीआरआई डकुमेन्ट अन्य राष्ट्रहरूले काहीँ दस्तावेज गरेका छन् कि छैन भनेर पनि एउटा जेनरल खालको रिसर्च, अब त्यसलाई गहिरो तरिकाले रिसर्च गर्न सकिएन, तर गर्दाखेरि जति पनि इन्टरनेटमा भएका अन्य तरिकाले दस्तावेजमा आएका डकुमेन्टहरू हेर्दाखेरि एउटा मोरक्को भन्ने राष्ट्रले गरेको देखियो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट, त्योभन्दा बाहेक अन्य राष्ट्रले गरेको पाइएन। नपाइसकेपछि अब यो नपाइसकेपछि फेरि अर्को के पनि भयो भने त्यो मोरक्कोले गर्दाखेरि पनि मोरक्कोको इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्टको अन्तर्वस्तु के छ भने पब्लिक डोमेनमा नभएको कारणले गर्दा हामीले त्यसमा पनि ध्यान दृष्टि पुर्याउन सकेनौँ। त्यसपछि हामीले के भन्यौँ भने इम्प्लिमेन्टेसन प्लानको अर्थ अनेक थरीको हुनसक्छ, त्यसले ल्याउने भू राजनीतिक संवेदनशीलता पनि होला, त्यो अनुमान हामी गर्न सक्दैनौँ। त्यो भएर इम्प्लिमेन्टेसन प्लानको नामाकरणको डकुमेन्टमा हामीले सकेसम्म यसलाई त्यो बाटोमा लानु हुँदैन भनेर हामी अर्को निष्कर्षमा त्यहाँ छलफलको दौरानमा पुग्यौँ। त्यति गरिसकेपछि हामीले के गर्यौँ, हामी एमओयुमै फेरि फर्क्यौँ। एमओयुमा फर्किँदाखेरि एमओयुले पहिला पनि पाँचवटा यो कतिवटा पाँचवटा सहकार्यका क्षेत्रहरू ओइलाइसकेको थियो। 2017को एमओयुमा पाँचवटा सहकार्यका क्षेत्रहरू उल्लेख छन्, त्यसलाई म अलिकति टिपाउँछु, निवेदन पनि गर्छु। एउटा के छ भने पोलिसी कोअपरेसन, नीतिगत सहकार्य, दोस्रो इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी या फेसिलिटी कनेक्टिभिटी दोस्रो विषय थियो सहकार्यको, तेस्रो ट्रेड कनेक्टिभिटीको विषय थियो, चौथो फाइनेन्सियल इन्टिग्रेसनको विषय थियो र पाँचौँ पिपल टु पिपल एक्सचेन्ज, त्यसमा cultural, health, sister city relation, पार्लियामेन्टरीहरूको सम्बन्ध लगायतका अन्य विषयवस्तुहरू भनेर पाँचवटा सहकार्यको क्षेत्रहरू तोकिएको थियो। हामीले के गर्यौँ भने पाँचवटा सहकार्यको क्षेत्रमध्ये अहिले नेपालको प्राथमिकता र नेपाललाई चाहिने के हो त, नेपालको राष्ट्रिय हितमा यो पाँचवटा सहकार्य मध्येमा कुन चाहिँ नेपालको लागि सबभन्दा प्राथमिकताको क्षेत्र हो भनेर हामी त्यसपछि छलफलमा बस्यौँ। छलफलमा बस्दा हामी के निष्कर्षमा पुग्यौँ भने आजको मितिमा हामी बीआरआईको सहकार्य बढाउँदाखेरि नेपालको प्राथमिकताको क्षेत्र भनेको आर्थिक सहकार्यको क्षेत्र हो। अन्य सहकार्य क्षेत्र पनि होलान्, तर त्योभन्दा पनि प्राथमिकीकरण गर्दाखेरि आर्थिक नै सबभन्दा माथि आउनुपर्छ भन्यौँ। र आर्थिकमा सँगै लिएर आउँदाखेरि हामीले के पनि विचार गऱ्यौँ भने योभन्दा अगाडि विभिन्न परियोजनामा चर्चा भइरहेका, छलफल भइरहेका, संवादमा आइराख्ने त्यो परियोजनालाई साँच्चीकै गति दिन हामीले के काम गऱ्यौँ त, त्यो परियोजनालाई गति दिने डकुमेन्ट तयार गर्नुपर्छ। अब हामी आर्थिक सहकार्य र परियोजना स्पेसिफिक भएर अगाडि बढ्छौँ भन्यौँ। अन्य सहकार्यको विषयहरू त्यो इम्प्लिमेन्टेसन प्लानमा थियो, हामी त्यतातिर प्रवेश गर्दैनौँ अहिले, त्यसको लागि पछि गएर कुनै सहकार्यको डकुमेन्ट बनाउनु पऱ्यो भने बनाउला, निर्माण गरौँला। तर आजको मितिमा हामीलाई चाहियो भनेको आर्थिक सहकार्य, त्यसमा पनि दुईवटा देशले भन्दै आएका परियोजनालाई अगाडि बढाउने दस्तावेज बनाउनुपर्छ भन्यो। त्यसै अनुसार त्यो दुईवटा उद्देश्य बोकेर हामीले अनि दस्तावेजमा काम गर्न थाल्यौँ र त्यसमा भएका अन्य रणनीतिक विषयहरू, अन्य राजनीतिक विषयहरू, अन्य सुरक्षा सम्बन्धी विषयहरू त्यसलाई पनि हाम्रो प्रायोरिटीमा पर्दैन, हामी हटाउँछौँ भन्यौँ।
त्यति हटाएपछि एउटा त्यसलाई स्ट्रिमलाइन गरेर एउटा डकुमेन्ट तयारीमा हामी बस्यौँ। बस्दाखेरि चारजना हामी कार्यदलको सदस्यहरूबिच सबै विषयमा मक्तय छौँ, त्यहाँ काहीँ पनि विवाद भएन यस्ता विषयहरूमा। अब यो विषयमा यति प्रकाश पारिसकेपछि म अलिकति अगाडि बढ्छु। अब यो डकुमेन्टको भित्रको अन्तर्वस्तुहरूमा, यो डकुमेन्टलाई हामीले अन्तर्वस्तुमा केलाउँदाखेरि त्यसमा के भनिएको छ भने फ्रेमवर्क भनेर त हामीले यसको नामाकरण गरिहाल्यौँ, framework for Belt and Road Cooperation भनेर। किनभने 2017को एमओयुले केलाई चिन्यो भने कोअपरेसनको प्लानलाई चिन्यो, इम्प्लिमेन्टेसन प्लानै चिनेन। भनेपछि हामीले कोअपरेसन नै भन्नुपर्छ भनेर कोअपरेसनको नामाकरणलाई उठाएर त्यसमा टेकेर यो डकुमेन्ट तयार गऱ्यौँ। त्यसमा हामीले प्रमुख रूपमा राखिएको के छ भने एउटा सहकार्यको सिद्धान्त, त्यो सिद्धान्तहरू के के हुन्छन्। दोस्रो सहकार्यको उद्देश्य के हो त अहिले, त्यो उद्देश्यलाई लेख्ने काम गरियो। तेस्रो सहकार्यको प्राथमिकता के हो। चौथो पहिचान भएका परियोजना कुन हुन् त, त्यसलाई पनि सूचीकरण गरौँ। र अन्त्यमा संयन्त्रहरू के के हुन सक्छन् त यो परियोजनालाई अगाडि बढाउने, त्यसको बारेमा पनि के उल्लेख गरौँ भनेर हामीले डकुमेन्टमा एउटा ड्राफ्टिङको काम सुरु गऱ्यौँ। सहकार्यको सिद्धान्तलाई हामीले एकदमै सङ्कुचन गऱ्यौँ। पाँचवटा सहकार्यको सिद्धान्त हुन्छ भन्यो अहिले, किनभने अहिले मैले पनि अहिले पनि निवेदन गरेँ नि, अहिलेको सहकार्य भनेको आर्थिक र परियोजनाको सहकार्य हो भनिसकेपछि सहकार्यको सिद्धान्तमा हामीले के भन्यौँ, दिगो विकास पहिलो, मैले एक एक गरी भन्दै जान्छु। पहिलो सहकार्यको सिद्धान्त दिगो विकास, वातावरण संरक्षण र आपसी सहयोग मार्फत जनताको जीवनस्तरको सुधार भन्यो पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त के भन्यो भने दुवै राष्ट्रको आफ्नो विकासको चरणमा छन्, तर नेपालको विकासको चरण धेरै नै फरक छ। त्यही भएर सहकार्यको सिद्धान्तमा हामी अगाडि बढ्दाखेरि नेपालको विकासको आवश्यकता र नेपालको प्राथमिकतालाई हामी जोड दिन्छौँ भन्यौँ। नेपालको विकासको आवश्यकता र नेपालको प्राथमिकतालाई नै हामीले जोड दिन्छौँ भन्यौँ। तेस्रो हामीले के भन्यौँ भने अब परियोजना कार्यान्वयन गर्नुपर्ने छ भने परियोजनाको कार्यान्वयन गर्दा परियोजनाले बोक्नुपर्ने सिद्धान्त के हो लेख्नु पर्यो। त्यसमा हामीले प्रष्ट ढङ्गले के भन्यौँ भने परियोजना, कुनै पनि परियोजना प्राविधिक रूपमा, वित्तीय रूपमा, व्यावसायिक रूपमा र आर्थिक रूपमा सम्भाव्य हुनुपर्छ भन्यौँ। यदि यति सम्भाव्य हुँदैन भने त्यो परियोजना अगाडि बढाउनु हुँदैन भनेर सिद्धान्त हामीले यसमा लेख्यौँ। चारवटै, प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक। र त्यसमा अझै त्यसलाई हामीले अम्ब्रेला के गर्यौँ भने कुनै पनि परियोजनाले भ्याल्यु फर मनी प्रदान गर्नुपर्छ भनेर लेख्यौँ। यदि कुनै परियोजनाले भ्याल्यु फर मनी प्रदान गर्दैन भने त्यो परियोजना चाहिँ यो बीआरआई फ्रेमवर्कमा पार्नु हुँदैन या बीआरआईको प्रोजेक्टभित्र पर्नु हुँदैन भन्ने सिद्धान्त हामीले त्यसमा अर्को एउटा राख्यौँ। र अन्तिममा एउटा लेख्नुपर्ने, किनभने हामीले विदेशी लगानीलाई बढाउनुपर्छ भनेको कारणले गर्दाखेरि विदेशी लगानी बढाउनलाई यो भनेको चिनिया ग्रान्ट लोन भन्दा पनि हामीले इन्टरप्राइजको लगानीहरू भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगानी अगाडि बढाउने कुरामा नेपालले पनि आर्थिक त्यसको लागि चाहिने केही रेगुलेटरी सुधारहरू गर्छ, चिनले पनि गर्छ भनेर त्यति कुरा लेखेर सिद्धान्तहरू प्राथमिकतासहित लेखियो, सिद्धान्त यति भयो। अब सहकार्यको उद्देश्यमा के लेख्ने भन्ने कुरो अहिले पनि भने मैले निवेदन गरेँ, सहकार्यको उद्देश्य भनेको आर्थिक मात्रै हो भन्यो। त्यसमा पनि सहकार्यको उद्देश्य के हो भने परियोजनालाई गति र तीव्रता दिने भनेर लेख्यो। जति पनि परियोजना छ परियोजना तीव्रता दिनु पर्यो, अन्य विषयवस्तु यसको डकुमेन्टको चर्चाको विषय होइन। परियोजनालाई गति दिने, तीव्रता दिने विषयलाई हामीले यसमा लेख्यौँ। र परियोजना कार्यान्वयन गर्दाखेरि केले मार्गदर्शन गर्छ त भन्दा अघि भनेको सिद्धान्तले मार्गदर्शन गर्छ भनेर पनि लेख्यो उद्देश्यमा। परियोजना कार्यान्वयन गर्दा परियोजना वार्ता बस्दाखेरि अघि मैले निवेदन गरेका सिद्धान्तहरूले मार्गदर्शन गर्छ भनेर पनि लेखियो। त्यसपछि अरू के लेख्यो भने हामी हरेक परियोजनामा गएर त्यसको वित्तीय प्राविधिक स्रोत, त्यसको स्रोतको विनियोजन, वित्तीय व्यवस्था, खरिद पद्धति, प्रोक्योरमेन्ट मेथोडोलोजी पनि लगायतका अन्य विषयहरूमा हामी वार्ता मार्फत टुङ्गाउँछौँ भनेर लेख्यौँ। त्यो वार्ता गर्दाखेरि अहिले पनि निवेदन गरेँ, अहिलेको सिद्धान्तलाई हामीले बिर्सिनु हुँदैन भनेर रिपिट गरिरहेको छौँ। त्यो सिद्धान्त एकदमै महत्त्वपूर्ण छ भनेर। त्यति लेखिसकेपछि अब हामीले सहकार्यका पाँचवटा क्षेत्रहरू केलायौँ यसमा, अलिकति आर्थिक सहकार्यको क्षेत्रहरू, त्यसमा एउटा आर्थिक सहकार्य छ, त्यसको विषयवस्तुमा म अलिकति बढी प्रकाश पार्छु। दोस्रो भनेको वित्तीय क्षेत्र सहकार्य। वित्तीय क्षेत्र सहकार्यमा दुईटा देशको कमर्सियल ब्याङ्कहरूको इन्टिग्रेसन र त्यसमा करेन्सीहरू कुन प्रयोग गरेर हामी अब ट्रेड इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्ने विषय, त्यसमा नेसनल करेन्सी दुइटै आरएमबी होस् या नेपाली रुपियाँ पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले लेख्यौँ वित्तीय सहकार्यमा। तेस्रो भनेको यातायात, कनेक्टिभिटी र लजिस्टिक्सको सहकार्य। यसमा हामीले के बढी प्रकाश पार्यौँ भने यसमा हामीले रेलवे, हवाई क्षेत्रहरू, त्यसमा पनि दुईवटा एयरपोर्ट, दुईवटा देशको एयरपोर्टहरूको बिचको कनेक्टिङ फ्लाइट्सहरू र एयरपोर्टको एयरलाइन्सहरूको यो उडानहरू खोल्ने र अझै बढ्ने गरी हामी सहकार्य गर्छौँ भन्यौँ। त्यसपछि क्रस बोर्डर इलेक्ट्रोनिक कमर्सको कुरा धेरै आइसकेको कारणले गर्दा हामीले धेरै त्यसमा नबोलिकन स्टेबल र sustainable cross border e commerce हुनुपर्छ भनेर लेख्यौँ। किन धेरै लामो लेख्दाखेरि कहिलेकाहीँ चिन्ता के रह्यो भने इ कमर्स मार्फतहरू कहिलेकाहीँ चिनिया गुड्सहरू, चिनिया माल सामानहरू नेपालमा डम्प हुने सम्भावना होला भनेर त्यसमा धेरै विस्तृतीकरण नगरिकन हामीले स्टेबल इ कमर्समा हामी अगाडि बढ्छौँ भनेर त्यसलाई त्यति लेखियो यो सहकार्यको क्षेत्रमा, यातायात र कनेक्टिभिटीको क्षेत्रमा। यसमा अर्को एउटा कुरा लेखिएको प्रमुख के कुरा छ भने त्यो क्रस बोर्डर रेलवे जुन छ केरुङ काठमाडौँ, त्यसलाई पनि फिजिबिलिटी स्टडी सकाएपछि हामी प्रवर्धन गर्छौँ भनेर लेखियो। त्यसपछि यो व्यापार औद्योगिक क्षमता र लगानीको सहकार्यको विषय छ। यसमा हामीले आर्थिक उदारीकरण र सहजीकरणको विषयहरू लेख्दै गर्दाखेरि यो सीमावर्ती क्षेत्रमा निकासीको प्रवर्धनमा अझै हामी फेसिलिटिजहरू सुधार गर्छौँ भन्ने कुरा लेख्यो र पाँचौँ भन्सारको सहकार्यमा भन्सार छुट भएका गुड्सहरूलाई चाइनामा पुर्याउन, निकासी गर्न अझै सहज बनाउने कुराहरू लेख्यो। अब म आर्थिकमा फर्किन्छु, किनभने सबभन्दा विवाद नै आर्थिक सहकार्यको विषयवस्तुमा लिएर भइरहेको छ। आर्थिक सहकार्यको विषयमा मैले सुरुमा राख्नुपर्ने विषय के हुन्छ भने अघि पनि मैले निवेदन गरेँ, यो आर्थिक सहकार्यमा नेपालको विकासको आवश्यकता र प्राथमिकतालाई हामीले ध्यानमा दिन्छौँ भनेर लेखिया छ, सबभन्दा जोड त्यसलाई दिने भनेर लेखिएकै छ सिद्धान्तमा। त्यस कारणले गर्दा हामीले के भन्यौँ भने अब यो परियोजना कार्यान्वयन गर्ने परियोजनालाई वित्तीय स्रोत चाहिन्छ। वित्तीय स्रोत चाहिन्छ भन्दा यहाँबाट प्रस्तावित कागजातमा जुन मिडियामा आएको छ ग्रान्ट फाइनेन्सिङ मोडालिटी भनेर प्रस्ताव भएकै हो। आर्थिक सहकार्यमा ग्रान्ट फाइनेन्सिङ मोडालिटी भनेर भनिएकै हो। तर त्यो ग्रान्ट फाइनेन्सिङ मोडालिटीमा चर्चा हुँदै गर्दाखेरि चिनमै पुगेपछि, किन डकुमेन्टै चिनिया पक्षले एकदम अत्यन्त विलम्ब साथ प्राप्त गरेको छ। शुक्रबार बेलुका, मलाई लाग्छ शनिबार आइतबार त्यहाँ बिदा, मङ्गल सोमबार उहाँहरूले एक दिन काम गर्न पाउनुभयो। त्यसपछि हामीलाई धेरै चेन्जेसै आएन त्यो डकुमेन्टमा। हामीलाई त्यो डकुमेन्ट जुन हामीले पेस गरेको डकुमेन्टमा मोरलेस उहाँहरूले सहमति जनाउनु भयो, त्यसमा धेरै परिवर्तन आएको थिएन। एउटा मात्रै चेन्ज के हो भने त्यो ग्रान्ट फाइनेन्सिङको ठाउँमा ग्रान्ट हट्यो, फाइनेन्सिङ मोडालिटी मात्रै पऱ्यो। त्यसले गर्दाखेरि त्यसलाई कसरी लिने भन्ने विषयमा लामो छलफल भइसकेपछि अब यसलाई सहकार्यको क्षेत्र यत्रो यत्रो डकुमेन्ट तयार भइसकेपछि अहिले हाम्रो फोकस भनेको यसै पनि परियोजना कार्यान्वयन हो भनिसकेपछि त्यो ग्रान्ट काटेको ठाउँमा नेपालले नै प्रस्ताव गरेर एड आएको हो। त्यो शब्द त्यहाँ नेपालकै तर्फबाट प्रस्तावित शब्द हो, चिनले प्रस्ताव गरेको शब्द होइन। नेपालकै तर्फबाट एड भन्ने शब्द प्रस्तावित भयो र एड भन्ने शब्दमा दुईटै पक्षको सहमति जुट्यो र एउटा बिन्दुमा पुगेर यो सहकार्यको सम्झौता भयो। तर त्यो सेन्टेन्सलाई एन्टायरली पढ्नुपर्छ, त्यो सेन्टेन्समा के के लेखिया छ भन्ने कुरा हो। त्यो एड भन्ने शब्दको साथसाथै के लेखिया भनिया छ भने राज्यद्वारा प्रवर्तित अर्थात् नेपालद्वारा प्रवर्तित कुनै परियोजना छ भने त्यसको आवश्यकता अनुसार त्यो परिभाषित हुन्छ भन्यो। नेपालद्वारा प्रवर्तित त्यो एडको अब त्यसलाई तात्पर्य बुझ्नु पऱ्यो नि त। यहाँ ग्रान्ट लोन भन्ने धेरै कुराहरू छन्, दुवै होलान्, म त्यसमा जान्न। तर त्यो एड भन्ने शब्दलाई जब हामी वार्तामा बस्छौँ परियोजना स्पेसिफिक भएर, कुनै परियोजना विशेष भएर, त्यहाँ त्यो सेन्टेन्सले के भनिरहेको छ भने नेपाल राज्यद्वारा प्रवर्तित परियोजनाको आवश्यकता र निड अनुसार त्यो के हो भन्ने थाहा हुन्छ, त्यसमा हामी निष्कर्षमा पुग्छौँ भन्यो। यदि नेपालद्वारा राज्यद्वारा प्रवर्तित परियोजनाको होइन, लोनले पनि हुन्छ भने लोन हुनसक्ला, तर होइन त्यो हुँदैन भने ग्रान्टै हुन्छ। त्यही भएर अहिले काङ्ग्रेस पार्टीभित्र जुन विवाद आइरहेछ, अहिले कुनै पनि दस्तावेजले यो ग्रान्ट भनेर लेखेकै छैन, ग्रान्ट लोन भनेर लेखेकै छैन। पछि पनि परियोजनामा काम गर्दाखेरि ग्रान्ट नै आवश्यक पऱ्यो भने ग्रान्ट नै हुन्छ, किनभने त्यहाँ लेखेको के छ भने नेपाल राज्यद्वारा प्रवर्तित परियोजनाको रिक्वायरमेन्ट अनुसार त्यो एड डिफाइन हुन्छ, त्यसको आशय र अभिप्राय डिफाइन हुन्छ भनेर लेखिया छ। त्यस कारण त्यति धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमै के जोड्नुपर्छ भने अघि मैले भने पाँचवटा सिद्धान्त, त्यो पाँचवटा सिद्धान्त अन्तर्गत परेन र त्यो मापदण्डलाई त्यसले मिट गरेन त्यो परियोजना अगाडि बढ्दैन भनेको मतलब त्यसमा पनि त्यो ग्रान्ट लोनको त्यो बुझाइभन्दा माथिको सतहमा हामी पुग्नु पऱ्यो कि त्यो अलिकति त्यो बुझाइ नै अलिकति त्यो बुझाइभन्दा पनि त्यो विवाद र त्यो कुन कुन हो भन्ने भन्दा पनि परियोजना स्पेसिफिक भएर काम गर्दाखेरि नेपालको प्राथमिकता, value for money, technical, commercial, financial feasibility र त्यो परियोजनाको रिक्वायरमेन्ट के हो त। होइन त्यो लोनबाट फिजिबल हुन्छ भने बन्छ लोनबाट, लोनबाट फिजिबल हुँदैन भने त्यो ग्रान्टबाटै बन्नुपर्छ, हामी लोन लिन सक्दैनौँ। त्यति प्रश्न पारेको छ डकुमेन्टले, किनभने लोनबाट लियो भने चाहिँ कमर्सियली फिजिबल हुँदैन, लोनबाट कमर्सियली फिजिबल नहुने भइसकेपछि हामी लोन लिँदैनौँ, हामी त्यसलाई ग्रान्टबाटै बनाउँछौँ भन्ने कुरा त हाम्रो आवश्यकता भनेर लेखियो नि त। त्यहाँ चिनिया आवश्यकता त भनिएन, नेपालको परियोजनाको आवश्यकता अनुसार भन्यो। त्यसकारण त्यसमा पनि स्पष्ट पार्ने काम भएर हामीले यसलाई डकुमेन्ट तयार गरेर यसमा यहाँसम्म पुऱ्यायौँ होइन। यसमा अनि जोड्नुपर्ने के छ भने अब त्यो आर्थिक सहकार्यमा हामीले अन्य इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मल्टिल्याटरल उनीहरूसँग पनि हामी यो कनेक्टिभिटीको प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जोइन्टली हामीलाई चाहिने फाइनेन्सिङ माग्न आह्वान गर्छौँ भन्ने कुरा पनि यसमा परेको छ। यति यो विवादको विषयमा सबभन्दा बढी सतहमा आएको विवादको विषयमा निवेदन गरेर अन्तिममा यो सहकार्यको संयन्त्रहरूको विषयमा धेरै चर्चा नगरिकन म के मात्रै निवेदन गर्छु भने सहकार्यको यो क्षेत्रहरूमा हामीले बारम्बार एउटा क्ल्यारिफाई के गर्यो भने जति पनि परियोजना हामीले सहकार्य गर्छौँ त्यो परियोजनाको सहकार्य गर्दाखेरि हामी अन्य देशसँग पनि यो परियोजनामा सहकार्य गर्न खुल्ला छ भन्ने शब्द लेखिया छ। भन्ने मतलब यसको आशय बुझिन्छ पनि होला, होइन? त्यस कारणले सबै परियोजनाहरू त 10वटा परियोजनाको उल्लेख गरेर म अन्तिममा अब हाम्रो बाटो के हुनुपर्छ, गन्तव्य के हुनुपर्छ यो डकुमेन्ट साइन गरिसकेपछि भन्ने लाग्छ। अहिले हामीले कसरी पढ्नु पर्यो जसलाई बीआरआई अगाडि बढ्यो, अब परियोजना अगाडि बढ्नुपर्छ भन्ने हो। बीआरआई त अगाडि बढ्यो, अब परियोजना अगाडि बढ्नुपर्छ। परियोजना अगाडि बढेन भने फेरि बीआरआई पनि अगाडि बढ्दैन। किनभने अहिले सहकार्यलाई हामीले कहाँ सङ्कुचन गऱ्यौँ भने परियोजनामा लगेर सङ्कुचन गऱ्यौँ। दुइटै राष्ट्र, दुइटै देश यदि इमान्दार छैनन्, यो परियोजना कार्यान्वयन गर्न अगाडि बढ्दैनन् भन्ने यो बीआरआईको जति पनि हामी फ्रेमवर्कमा बसेका छौँ त्यसमा जटिलता, त्यसमा अन्य आशंकाहरू उत्पन्न सक्ने ठाउँ रहन्छन्। हामीले परियोजनामा सङ्कुचन गरिसकेपछि दुइटै राष्ट्रहरू यदि यो परियोजना कार्यान्वयन गर्न असल नियतका साथ आएनन् भने, गुड फेथका साथ आएनन् भने यो बीआरआईको फ्रेमवर्कमा हामीले जति पनि यो लेखेको कुराहरू यसको मिनिङलेस हुने, अर्थहीन पनि हुन सक्छन्। त्यस कारणले हामीले दुईटा राष्ट्रलाई, नेपाललाई मात्र होइन चिनलाई पनि यो 10वटा परियोजना बाँधेका छौँ। अब चिन पक्ष पनि यो 10वटा परियोजनाको विषयमा इमान्दार हुनु पर्यो, नेपाल पनि इमान्दार हुनु पर्यो र यो परियोजनालाई अगाडि बढाउनलाई दुईटै देशले अब काम गर्नुपर्छ। किनभने दुईटा देशको बीआरआईको सहकार्य यो परियोजना कार्यान्वयनले अब परिभाषित गर्नेछ। यति निवेदन गर्छु। धन्यवाद।
नेपालखबर.com